सागर र कान्छीलाई फेरि अर्को आपत आइलागेको छ। हो दर्शकबिन, सागरलाई त केही कुरो थाहा छैन, तर सागर घर गइपुगे लगत्तै सागरको भाइले चाहिँ बाटोमै सोच्दै थिए, मेरो आमाको करतुत मैले दाइलाई भनौँ कि नभनौँ भन्ने सोचमा परिरहेका थिए भने उता सागर घर गइपुगिसकेपछि सागरको आमा भने छाँगाबाट खसे जस्तो भएका छन्। आफूले गरेको कालो करतुत छोराले थाहा पायो भने मलाई घरदेखि निकाल्छ भन्ने सोचमा परेका हुन्छन्। सागर घर गइसकेपछि कान्छीले सागरलाई एकदमै माया गर्दै स्याहार सुसार गरेका हुन्छन् र सागरलाई पनि धेरै राम्रो भइसकेको हुन्छ। र उता गुन्डालाई भने पुलिसको कहाँ रिपोर्ट गरिसकेका हुन्छन् कान्छीले, र जसरी हुन्छ त्यसलाई कडाभन्दा कडा सजाय होस् र त्यसलाई पक्रेर जेल हाल्नुहोस् भनेर कान्छीले सल्लाह दिएका हुन्छन्, अर्थात् यस्तो रिपोर्ट हालेका हुन्छन्। बल्ल तल गुन्डाबाट त छुटाएर लिएर आएको थिए, तर घरमा आफ्नै आमाले गरेको कालो करतुत सागरले थाहा पाए भने के होला त? सागर त मरे तल्ले हुन्छ होलान्। हो दर्शकबिन, आफ्नो आमालाई यति धेरै माया र विश्वास गर्छन् सागरले, तर त्यही आमाले सागरमाथि यति धेरै घात गरेको छन् भन्ने कुरो सागरले थाहा पाए भने के हुन्छ त? उता गुन्डाको डर छँदैछ, यदि पुलिसले पक्रन सकेन भने फेरि आएर दुःख दिन्छ कि भन्ने डर छ। यता भने आमाले धेरै नै जाल झेल गरेर सागरलाई यस्तो षड्यन्त्रमा फसाएको रहेछ। हो दर्शकबिन, यिनी कुराहरू कान्छी र सागरले थाहा पाए भने के हुन्छ त? यिनी कुरो थाहा पाउन लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै हजुरको सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।